नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। कुमारी बैंकले 1 अर्ब ऋण तिर्ने ताकेता गरेपछि अदालत पुगे दुर्गा प्रसाई। 8 बैंकको 5 अर्ब 57 करोड ऋण। राष्ट्र बैंकद्वारा लघुवित्तका सदस्यहरूको गुनासो सुन्ने डेस्कको स्थापना। कसिलो मौद्रिक नीतिले नै अर्थतन्त्र चलायमान हुन नसकेको अर्थमन्त्री महतको भनाई। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि रिभर्स रिपो मार्फत 20 अर्ब उठाउँदै राष्ट्र बैंक। र 3 दिनपछि दोहोरो अङ्कले बढ्यो नेप्से, कारोबार 2.5 अर्बमा सीमित। अब समाचार विस्तारमा। बैंकले ऋण तिर्न पत्र पठाएपछि अन्तरिम आदेशको माग गर्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई अदालत पुगेका छन्। कुमारी बैंकले प्रसाईको बीएनसी मेडिकल कलेजको नाममा रहेको 70 करोड र पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा रहेको 30 करोड गरी 1 अर्ब रुपैयाँ ऋण तत्काल नतिरे असुलीको प्रक्रियामा जाने ताकेता पत्र पठाएपछि प्रसाई बैंकको उक्त पत्र कार्यान्वयन नगर्न र नगराउन माग गर्दै उच्च अदालत विराटनगर पुगेका छन्। उच्च अदालत विराटनगरको इलाम इजलासले असार 11 गते कुमारी बैंकको नाममा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। तर प्रसाईले माग गरे बमोजिम अन्तरिम आदेश दिन भने अदालतले अस्वीकार गरेको छ। अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने विषयमा छलफलका लागि दुवै पक्षलाई असार 20 गते बोलाएको छ। प्रसाईको पक्षबाट बीएनसीका प्रशासकीय अधिकृत टीकाप्रसाद अधिकारीले रिट दायर गरेका थिए। यसो त प्रसाईको कुमारी बैंक मात्र होइन, Nabil bank, Prabhu bank, Nepal investment mega bank, global IME bank, राष्ट्रिय वाणिज्य बैंक, लुम्बिनी विकास बैंक र गुडविल फाइनेन्स लगायतका बैंक तथा वित्तीय संस्थामा 5 अर्ब 57 करोड 30 लाख रुपैयाँ ऋण रहेको छ। प्रसाईले गत पुसदेखि कुनै पनि बैंक तथा वित्तीय संस्थामा आफूले लिएको ऋणको सावा ब्याज तिरेका छैनन्। तर हाल उनी बैंक तथा वित्तीय संस्था विरुद्धको देशव्यापी आन्दोलनको नेतृत्व गर्दै हिँडेका छन्। नेपाल राष्ट्र बैंकले लघुवित्तका सदस्यहरूको गुनासो सुन्नका लागि छुट्टै डेस्क स्थापना गरेको छ। लघुवित्त समस्या समाधानका लागि समिति नै बनाएर अध्ययन गरिरहेको केन्द्रीय बैंकले सदस्यहरूको गुनासो सुन्न छुट्टै डेस्क स्थापना गरेको जनाएको छ। लघुवित्त वित्तीय संस्थाहरूसँग बचत तथा कर्जा कारोबार गरिरहेका सरकारवाला सदस्यहरूले लघुवित्त वित्तीय सेवा सम्बन्धी गुनासो सम्बोधनका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा गुनासो सुनवाई डेस्कको स्थापना भएको हो। नेपाल राष्ट्र बैंकको जुनसुकै कार्यालयमा निवेदन दर्ता गर्न सकिने राष्ट्र बैंकले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिकै कारण अर्थतन्त्र चलायमान हुन नसकेको बताएका छन्। मंगलबार संसदको अर्थ समितिमा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्र बैंकले अपनाएको कसिलो मौद्रिक नीतिकै कारण आवश्यक मुद्रा प्रवाह अर्थतन्त्रमा हुन नसकेको पनि अर्थमन्त्रीले बताएका छन्। उनले समितिमा आफ्नो क्षमताभन्दा पनि बढी सामाजिक सुरक्षामा खर्च भइरहेको पनि बताए। अर्थमन्त्री महतले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोतर्फ उन्मुख रहेको दावी गर्दै समस्यामुक्त भने भइ नसकेको उनको धारणा छ। नेपाल राष्ट्र बैंकले बजारबाट 20 अर्ब रुपैयाँ उठाउने भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि बैंकले रिभर्स रिपो मार्फत 20 अर्ब रुपैयाँ उठाउने भएको हो। केन्द्रीय बैंकले 10 दिने अवधिको लागि सो रकम बजारबाट खिच्न लागेको हो। यो असार 29 गते परिपक्व हुनेछ। रिपोमा बैंक, विकास बैंक, वित्त कम्पनीहरूले लगानी गर्न पाउने भएका छन्। यसका लागि बैंक तथा वित्तीय संस्थाले मास्टर्स रिपर्चेज एग्रिमेन्ट अनिवार्य गरेको हुनुपर्नेछ। बोलकबोल विधि मार्फत भारी औसतमा ब्याजदर निर्धारण गरिने केन्द्रीय बैंकले जनाएको छ। प्रणालीमा निक्षेप मात्र सङ्कलन हुने, कर्जा प्रवाह नहुने भएपछि केन्द्रीय बैंकले रिभर्स रिपो मार्फत बजारबाट पैसा उठाउन लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज सामान्य अङ्कले बढेको छ। मङ्गलबार नेप्से 12.73 अङ्कले बढेर 2088.70 बिन्दुमा बन्द भएको हो। आज नेप्सेमा 2 अर्ब 57 करोड 61 लाख 40 हजार बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 145वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 72 कम्पनीको सेयर मूल्य घटेको छ। 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। बैंकिङसमाचार.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोस्।